पल्लो घरको साथी मेरो स्वर सुनेर तल आयो। काम नभएको म र काम नभएकै साथीहरू। दिनको एकचोटि भेला हुने ठाउँ यो। यहाँ भेला हुने साथीहरू कसैले पनि कहिल्यै नरमाइलो महसुस गरेन, किनभने यहाँ सधैँ रमाइलो कुरा मात्रै हुन्छ। आज यता म आइसकेँ, साथीहरू आइसके अनि गफ पनि सुरु भइसक्यो। साथीहरू कुरा गर्नेहरू कुरा गरिरहे, सुन्नेहरू सुनेर टोलाइरहे, तर सबैजनाको मुहार उज्यालो। माथिबाट केही खसेर मेरो शरीरमा परेको महसुस भएर मैले माथि हेरेँ। एउटा कालो तार, उक्त तारमा बसिरहेको एउटा भङ्गेरा। मेरो आँखाले केही देखेन, त्यो भङ्गेराले छोडेको विस्था बाहेक। म जुरुक्क उठेँ र एउटा ढुङ्गा लिएर भङ्गेरालाई हानेँ। मैले हानेको ढुङ्गाले भङ्गेरा उड्न नपाउँदै तल खस्यो। डरले कालो तार थर्र कामिरह्यो। मेरो साथीहरूले ढुङ्गाले हानेको मेरो टाकको प्रशंसा गरिरहे।